योपालि अब घर पनि आउँदैछु म। पासपोर्ट बोकेर आएको। यो जुन चाहिँ आइल्यान्ड देख्नुहुँदैछ, यो आइल्यान्डमा चाहिँ सानो काम छ। हेलो गाइस, सबैलाई गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। Welcome back to my another vlog. तपाईँहरूलाई स्वागत छ होइन मेरो युट्युब च्यानलमा। अनि फिलहालमा म चाहिँ अहिले अर्को आइल्यान्ड जान लागेको कारण चाहिँ मैले एकछिनमा बताउने छु। अनि फिलहालमा चाहिँ म एक्लै छु, हाम्रो के अरे कम्पनीको एक दुईजना पनि हुनुहुन्छ। अनि अब अहिले म चाहिँ जेटीतिर लागेको, अनि जेटी पुगेर पनि थाहा हुन्छ कतिजना के के छ भनेर के हो होइन। अन्त बिस्तारै बिस्तारै तपाईँले थाहा पाउनुहुन्छ कि म कहाँ गएको, के गर्न गएको भनेर। अन्त यहाँ चाहिँ अहिले के अरे ईदको लागि पुरै प्रिपरेसन चल्दैछ। अब यहाँ पार्टी, ठुलो पार्टी हुन्छ अब आउने ईदमा। यहाँ पुरा बनिँदैछ। हुन चाहिँ फिक्स गरेको जस्तो देख्छ, तर यो फिक्स चाहिँ गरेको होइन, यो फेरि उसको बादमा सबै तोडफोड गरिदिन्छ। अनि यहाँ चाहिँ हाम्रो यो जेटी होइन, सानो जेटी छ। कता हो? यहाँ पर बसिरहेको छ हाम्रो स्टाफहरू। यो चाहिँ हाम्रो जेटी हो, यो चाहिँ बनिँदैछ, सबैजना पर्खिरहेको रहेछ। Good morning, good morning. Hello bro, medical. हामी चाहिँ यसमा जाने होइन, हाम्रो यो कम्पनीको इकोबु बोट। हामी जानु लागेको पल्लो आइल्यान्ड। यो जुन चाहिँ आइल्यान्ड देख्नुहुँदैछ, यो आइल्यान्डमा चाहिँ सानो काम छ। हाम्रो यहाँ इकोबु फ्यामिली सबैजना 3, 3, 6, 8जना, हामी 8जना छौँ। अन्त ए 8जना, तु भी जाएगा? देखा त पासपोर्ट। यो चाहिँ बङ्गलादेशको पासपोर्ट यस्तो हुँदो रहेछ। या बङ्गलादेशको चाहिँ यस्तो हुँदो रहेछ पासपोर्ट हो, हरियो। हामी चाहिँ कहाँ जानु लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ मेडिकल गर्नु होइन। अब हाम्रो 1 साल पुगिसक्यो उसको, अनि सालैपछि मेडिकल दिनुपर्छ हो। यहाँदेखिको हेर्दा चाहिँ कति 1.5-2 किलोमिटर टाढो होला होइन। अनि यस्तै 5 देखि 10 मिनट लाग्छ बोटमा, डाइरेक्ट चाहिँ जाँदैन, यस्तो एक चक्कर घुमेर जान्छ। आज भनेपछि धेरै टाइम लाग्ने भयो भनेपछि मेडिकलमा, किनभने धेरै छ नि त मान्छेहरू। अन्त सायद आज 1-2 बज्छ होला। हुन्छ र पछाडि जानुपर्छ, पछाडि। लागि पासपोर्ट बोकेर आएको, अन्त त्यही लाग्यो क्या मलाई चाहिँ। अनि के अरे मेडिकल होला भनेर ढिलो हुन्छ होला सायद, आज हाम्रो अलिक छिटो नै हुन्छ, राम्रै हो। अन्त सबैजना आइसक्यो। अरे अर्को आइल्यान्डको स्कुल हो, हाम्रोमा नि स्कुल छ तर स्कुलमा चाहिँ पढ्दैन, किन भन्दा हाम्रो त्यो चाहिँ गेस्ट आइल्यान्ड जत्तिकै भइसकेको छ हो। यहाँको चाहिँ यो पब्लिक आइल्यान्ड हो, यसमा चाहिँ हस्पिटलहरू सबै फेसिलिटीहरू छ। जति पनि उहाँकोहरू सबै आउनुपर्छ। यो चाहिँ यहाँको हस्पिटल हो होइन। यति चिटिक्क मजाले सजाएर राखेको हुन्छ कि गभर्मेन्ट हस्पिटल। यो चाहिँ फेरि ब्लड पनि निकाल्यो, एक्सरे पनि भयो होइन। अन्त अहिले म चाहिँ फिलहालमा यो हस्पिटलमै छु। अन्त अब एकछिनमा फेरि अब के टेस्ट हुन्छ थाहा छैन हो। अन्त सबै कुरो गरेर त्यसको बादमा चाहिँ रिजल्ट खै आफ्टर 12 होला, रुम पुग्दा ओर्दा 1 बज्छ होला, यताउता हिँड्दा ओर्दा हो। अन्त त्यसो चाहिँ आजको अनि हामी यहाँ 4जना आएको छौँ। अनि 4जनाको मेडिकल भएपछि मात्रै चाहिँ जाने, किन भन्दाखेरि आउँजाउँ गर्नु लागि चाहिँ एउटै बोट मात्रै हो नि त, किन भन्दा गाडी साडी भए पो गर्नु होइन, एउटै बोटमा सबैजना जाने। स्कुलमा स्टुडेन्टहरू हेर, कम त टन्नै रहेछ त अनि स्टुडेन्टहरू रे। आज चिल्ड्रेन्स डे रहेछ नि त, हो कि कहिले हो? आज पुरा सेलिब्रेट गर्दैछ त। आज चाहिँ चिल्ड्रेन्स डे छ, तर मल्दिभियन चिल्ड्रेन्स डे। अनि त्यहाँ पुरै सेलिब्रेट गरिरहेछ। अन्त हामी चाहिँ अहिले यहाँ क्याफेमा आएको छौँ, रोल खाँदै। What is it? Rice cake. अहिले चाहिँ यहाँ पुरा फोटोसुट चल्दैछ। हामी यहाँ दुईजना साथीको हो, ऊ चाहिँ हो लङ्काबाट, अन्त ऊ चाहिँ स्पेसल हाम्रो यहाँ कुबुको फोटोग्राफर हो। उसकोबाट चाहिँ अहिले यहाँ टिप्स एन्ड ट्रिक्स लिँदै फोटो खिच्दै, उसले नि एक दुईवटा फोटो खिचिदिएको छ मेरो दामी दामी। अहिले बेलुका अपलोड हुन्छ, अहिले बेलुका भन्दा नि अब यो भिडियो आउँदासम्म अपलोड भइसकेको हुन्छ होला। यो जेटी चाहिँ यति ठुलो छ कि हाम्रो जुन थिनादुको जेटी चाहिँ यसमा चाहिँ तिनवटासम्म चाहिँ अट्छ होला, त्यत्रो चाहिँ ठुलो छ। पर देख्दै गरेको चाहिँ हाम्रो आइल्यान्ड।
अनि त्यसको पछाडि जुन चाहिँ देख्नुहुन्छ, त्यो चाहिँ हो सिनेमोन रिसोर्ट। यो चाहिँ भेरी एक्सपेन्सिभ रिसोर्ट हो यो चाहिँ। अहिले हाम्रो सबै मेडिकल सिकरेट भइसक्यो, अब रिपोर्ट आउनु बाँकी छ। अलमोस्ट अब 1 घन्टा जस्तो लाग्छ होला। अन्त 1 घन्टासम्म चाहिँ फोटोसोटो भिडियो सिडियो बनाउनु। यस्तो राम्रो दामी जग्गा आएर पनि अब बनाउनु पऱ्यो नि त, होइन? हेर, यत्रो ठुलो जेटी छ, यस्तो दामी देख्दैछ। देख्नुको कारण चाहिँ हो यो, यस्तो डरलाग्दो घाम लाग्छ। पर हाम्रो त्यो कम्पनीको क्रुज देख्दैछ, यही हो। के गर्दैछ त्यहाँ स्टाफहरू, सबैजना सुतिरहेछ क्या हो, देख्दैन देख्दैन। आज चाहिँ माल्दिभियन चिल्ड्रेन्स डे रहेछ होइन, यहाँ सबै सेलिब्रेट गरेर चाहिँ सबै स्टुडेन्टहरू छुट्टी दिएछ। ल, बेसी गरम भएर पड्किँदैछ। अनि यहाँ हाम्रो यो आइल्यान्डमा पनि एकजना लोकल उयो छ नि त साथी होइन, उसले चाहिँ यहाँको लोकल आम, लोकल म्याङ्गो दामी हुँदो रहेछ हौ स्मेल। हेर, यत्रै हो, यहाँदेखिको ठुलो हुँदैन। हाम्रो मेडिकल पनि कम्प्लिट भइसक्यो होइन। अन्त अब चाहिँ जेटी लाग्ने, अलमोस्ट अहिले 12:30 भइसक्यो। अनि यहाँ फोटो खिच्ने जग्गा चाहिँ दामी छ यहाँ नै, सेट्टिस देख्छ यहाँ। अन्त अहिले म चाहिँ यहाँ आइल्यान्डमै होइन, अनि हाम्रो बोटहरू पनि आइसकेको छ। अन्त अब एकछिन एकछिन सबैजना भेला भइरहेछ। यो जेटी हेर्दा त कस्तो दामी छ होइन, हेर आम्मामा। हेर फोटो खिच्ने जग्गाहरू यस्तो सेटी सेटी छ। बोट आयो कुद्दैछ। अब हामी चाहिँ लागेको। साइबुल भाइ, टाटा बाई बाई फुलेदुलाई। अब लाग्दैको ड्युटी पनि जानुपर्छ। अब फेरि आफ्नै आइल्यान्ड आयो, अल्छी नै लाग्दो हो। अब फेरि ड्युटी जानुपर्छ हो। अन्त मैले उता जुन चाहिँ आइल्यान्ड गएको त्यहाँ एकजना दाइहरूलाई भेटेको थिएँ नेपालको होइन, उनीहरूसँग बातचित भयो। अनि एकजना भाइलाई मैले उयसमा मेसेज गरेको थिएँ, रिप्लाई दिएन। उसलाई पनि भेट्छु भनेर सोचिरहेको थिएँ, ऊ सायद ड्युटीमा बिजी थियो होला हो। अन्त यो भिडियो हेर्दैछ भने सरी होइन, भेट्नु पाइनँ। अब अर्को पालि आउँदा चाहिँ भेटघाट गरौँ है त। रमाइलो लाग्यो, साथीभाइहरू भेटेँ होइन, त्यो चाहिँ भिडियो बनाइनँ मैले। अन्त किन भन्दाखेरि अर्कै कामले गएको, त्यो भएकोले गर्दा पनि केटाहरूलाई भेट्नु पाइनँ। मेसेज गर्दा नि हेरेन उनीहरूले हो, किनभने उनीहरू पनि बिजी होला ड्युटीमा, म पनि अर्कै कामले गएको, उनीहरू पनि बिजी होला भनेर चाहिँ म पनि भेट्नु गइनँ। अन्त अब भर्खरै अलमोस्ट अहिले 1 बज्न आँट्यो हो। हाम्रो मेडिकल पनि भयो, रिपोर्ट सिपोर्ट आयो, राम्रै आयो। फेरि 1 सालको लागि एक्सटेन्ड भयो। अन्त सालैपिच्छे चाहिँ अब यो मेडिकल गर्नुपर्छ होइन। अनि राम्रै आयो होइन, भगवान्को कृपाले। अन्त ठिकै छ, अब अर्को सालको लागि पनि सर्यो होइन। अन्त अब घर जानु पनि सुबिस्ता हुन्छ योपालि, किन भन्दा सबै कुरो भयो भने सजिलो हो नि त। अनि योपालि अब घर पनि आउँदैछु म सेप्टेम्बर यस्तै 15 दिन 20 तारिकको भित्रमा फ्लाइटको टिकट गर्नु पऱ्यो। Super excited. अनि जति पनि साथीभाइहरू भेला हुन्छ होइन, भेटघाट हुन्छ, रमाइलो गर्नुपर्छ। अन्त अब चाहिँ म ड्युटीतर्फ लाग्दिने होइन, फ्रेस सेस हुने, त्यसको बाद खानासाना खाने निस्किँदा अलिकति टाइम लाग्छ होला। अन्त अहिले हाम्रो सेट मेन्यु चलिरहेछ, अलिक बिजी नै हुन्छ। हुन त गेस्ट कम्ती नै हो, तर सेट मेन्यु गर्दा अलिक बिजी हुन्छ। फटाफट खानासाना खाने निस्किने।